भिडियो। नमस्कार अनि स्वागत छ तपाईँहरूलाई मेरो यस तामाङ भ्लगमा। र आज चाहिँ म तपाईँहरूलाई चाहिँ म हिमालयन रोडिजमा गइसकेपछि चाहिँ के कस्तो बोलियो र अनि त्यहाँ चाहिँ मलाई एकदम सम्मान गरियो होइन, जुन टिम हुनुहुन्छ त्यहाँ होइन, एकदम खुसी लाग्यो। रेमन दास श्रेष्ठ, अनुपम विक्रमजङ साई र लाउरे दादा, अनि त्यसपछि कविता नेपाली, प्रियङ्का कार्की र अनि गेस्टमा हुनुहुन्थ्यो अनुपम श्रेष्ठ र अनि नाजिर हुसेन। एकदम रमाइलो भयो, एकदम आफ्नो एक्सपिरियन्स, आफ्नो लुकेर रहेको कुराहरू पनि त्यहाँ मैले पोखेँ। र अनि त्यसमा चाहिँ मेरो हिमालयन रोडिज एपिसोड 2 मा चाहिँ 39 मिनटदेखि चाहिँ मेरो चाहिँ कुराहरू सेयर हुन्छ, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र मैले आज चाहिँ थोरै क्लिप्स चाहिँ राखेको छु, हेरेर साथ दिनुहोला। र अनि पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गरेर मसँग जोडिनु होला भन्दै सिधै भिडियो हेरेर रमाइलो लिनु होला है त गाइज।
डर लाग्यो।
सो अहिलेको लागि हाम्रो एकजना कन्टेस्टेन्ट बाहिर कुरिरहनु भएको छ, सो उहाँलाई चाहिँ हामी भित्र बोलाउन चाहन्छौँ। Shall we?
Sure.
Alright, so हाम्रो अर्को कन्टेस्टेन्ट को हुनुहुन्छ, उहाँलाई भित्र पठाइदिनुहोस्।
हुन्छ उहाँले?
उहाँ तामाङ भ्लग्स।
ओहो, जय नेपाल।
जय नेपाल। अनि पहिला चाहिँ म सक्ने मान्छे हो, मान्छेले मेरो बुढी पहिल्यै जान्छ होइन, अनि मेरो
अलिअलि पनि गर्छु, यो पनि छु, यो पनि छु, म ट्राभल पनि गर्छु।
गिटारहरू। अनि त्यस पछाडि मेरो वास्तविक रियल सङ छ मेरो युट्युब च्यानलमा, राम बहादुर तामाङ सङ
वाह म्यान।
अलराइट, हामी अहिले नै भनिदिउँ, राम बहादुर सरको युट्युबमा आफ्नो भ्लग छ, please do follow him.
सुन्नु होला, तामाङ
Also अघिदेखि कति बेर केही बोल्नै सकिनँ क्या म, किन हजुरको भोगाई, हजुरले देख्नुभएको एक्सपिरियन्सको अगाडि मैले केही भन्ने मेरो स्थानै छैन जस्तो लाग्छ मलाई। मैले खालि सुन्ने हो, सिक्ने हो होइन, धेरै चिज सिकेँ।
त्यस्तो होइन नि म्याम।
तर हजुरको श्रीमती पनि आज हामीसँग यहाँ हुनुहुन्छ होइन, तपाईँले यति राम्रो कुरा गर्नुभयो उहाँको बारेमा। सो संसारले चाहिँ उहाँलाई पनि एकचोटि देख्नुपर्छ र उहाँलाई पनि चिन्नुपर्छ जस्तो लाग्छ मलाई। सो रोडिज टिमले उहाँलाई पनि बोलाइदिनु भएको छ, उहाँलाई एकचोटि प्लिज भित्र पठाइदिनु होला।
उहाँको बारेमा त, हजुरको बारेमा त हामीले सुनिसक्यौँ उहाँको मुखबाट सबै चिज।
उहाँले सबै भनिसक्नु होला नि।
मेरो आमा भनेको मेरो श्रीमती भनेर भनिदिनु भइसक्यो उहाँले।
हजुर हजुर, अब यस्तै हो। साथ त मैले पनि नदिएको भए यतिको हुन सक्ने थिएन होला होइन।
अफकोर्स
सानैमा सानैमा बिहे गरेको हाम्रो, उहाँ मामा छोरा म फुपू छोरी, सानैमा बिहे गरेँ। अब सक्ने बेलामा कमाएर खुवाउनु भयो, नसक्ने बेलामा छोड्ने कुरा नि भएन। सानो नानी सानो सानै थियो दुइटै, साह्रै दुःख भयो। अनि दुःख हुँदा हुँदा सङ्घर्ष गर्दा गर्दा अहिले जे होस् पहिलाको भन्दा अलि खुट्टा टेक्यो।
छ भनौँ न होइन।
बाबु नानी पनि ठुल्ठुलो भयो, अब चाहिँ सुख दिन आउँछ कि जस्तो चाहिँ लागिरहेछ। यो सबै प्रगति उहाँ यस्तो भएर मात्रै प्रगति गरे हो, न त पहिला प्रगति थिएन उहाँको, के पनि थिएन।
पहिला भन्नुपर्दा चाहिँ अब केटा मान्छे अब होइन, अब हाम्रो तामाङहरूको त्यही त, अनि जाँडको घ्याम्पामा हुर्किएको हुन्छ होइन। अनि दिनभरि काम गऱ्यो, बेलुका भएपछि भट्टीमा बस्छ, अनि टेबलमा खाँदा खाँदा टेबलमै बास छैन, अनि राति 1 बजीतिर उठिन्छ, यसो हेर्दा टेबलमा बास हुन्छ, त्यहाँबाट बास खोल्नु भने
उहाँको मुहारमा जुन मुस्कान देखिन्छ नि, well this is amazing. I know how happy are you guys भनेर। सो अब अलिकति रमाइलो पनि गरौँ नि त। तपाईँले व्हिलचेयर डान्सको कुरा गर्नुभयो होइन, let's do something.
मेरोसँग एउटा फोटो खिचेर अनि मेरो थम्बनेलमा राख्नु मिल्छ कि मिल्दैन होला?
ओहो, किन नमिल्नु?
अनि हो।
एउटा हजुरलाई सानो गिफ्ट
ए वाउ, thank you.
हजुरलाई है।
Wow, लगिहाल न, मलाई एकदम मनपर्छ क्याप।
एकदम हस्, thank you हजुर, thank you हजुरलाई पनि।
हस् हस् कविता हजुरको
Alright, one more time. कि व्हिली गर्दै
नत्र त यो गाह्रो छ नि त सर, यो बालुवामा नै गाह्रो हुन्छ।
यो उता चेन्नाईको बालुवामा हिँड्दा पनि यस्तै भएको थियो कि, अनि त्यसपछि घोडामा चढेर गएको थियो।